हुनुभएका पत्रकारजीहरूलाई सम्पूर्णलाई नमस्कार टक्राउन चाहे। मेरो नाम तिलक बहादुर भोम्जन, कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष र कोन्ज्योसोम गाउँपालिका आर्थिक विकास समितिको संयोजक। अब यस्तो छ, यहाँ विविध चाहिँ हाम्रो यहाँ चाहिँ कृषिको जुन बिउ बैंकमा चाहिँ विभिन्न प्रकारको चाहिँ हामीसँग बिउहरू पाइन्छ। यो चाहिँ एक प्रकारको नेपालकै सबैभन्दा पुरानो बिउ बैंक हो। यहाँ चाहिँ चिसो ठाउँदेखि गर्मी ठाउँसम्ममा हुने खालको बिउहरू पाइन्छ। यसमा चाहिँ अहिले हामीले धेरै चाहिँ अब बिउहरूलाई उत्पादन गरेर बजारीकरणसम्म लाने एउटा जमर्को गरिसकेका छौँ। यसको लागि हामीले विभिन्न समूहहरू पाँचैवटाको कोन्ज्योसोमको पाँचैवटाको नै समूह गठन गरिसकेका छन्। जुन समूह मार्फतबाट नै चलाउने एउटा प्लान बनाएको छ, जुन प्लानले गर्दाखेरि हाम्रो चाहिँ एउटा बिजौलेपन चाहिँ हटोस् भन्ने एउटा उद्देश्यले चाहिँ एउटा कृषि सहकारीहरू छन्। कृषि सहकारी मार्फत पनि चलाउने र बिउ बैंकको हाम्रो जुन एउटा टिम छ त्यो टिमले नै अलिकति उचित मूल्य पाओस् भन्ने हिसाबले यहाँ काठमाडौँमा कोन्ज्योसोम गाउँपालिकाबाट मात्रै विभिन्न वडाबाट सिजनेबल बालीहरू चाहिँ टिपका टिप जान्छन्। जस्तै काँक्रोको सिजनमा धेरै काँक्रोहरू 4-5 टिप 5-6 टिपै जान्छ भने फेरि काउलीको सिजन हुन्छ, फर्सीको सिजन हुन्छ, लहरे बालीको सिजन हुन्छ, अम्लिएपनको सिजन हुन्छ, होइन, कोसे बालीको सिजन हुन्छ। जुन सिजनेबल बालीले हामीले चाहिँ एकरूपता गरेर चाहिँ पठाउन सकियो भनेदेखि हामीले कृषकहरूले जुन परिश्रम गरेको छ त्यो परिश्रमलाई हामीले चाहिँ उचित मूल्य पाओस् भन्ने हिसाबले नै हामी अहिलेसम्म विभिन्न प्लानहरू बनाइराखेका छन्। जुन पर्यटनको हिसाबले पनि यहाँ धेरै सम्भावना बोकेका ठाउँ छन्। यहाँ चाहिँ तपाईँको अलिकति अग्लो ठाउँ भएको हिसाबले तराईको फाँटसम्म देखिन्छ। काठमाडौँमा हेर्ने हो भने तपाईँको पट्टि फर्केर हेर्ने हो भने हिमालको चुचुराहरूदेखि लिएर काठमाडौँको हराभरा सबै देख्न सकिन्छन्। त्यस कारणले गर्दाखेरि जुन हाम्रो अहिले बिउ बैंकबाट नै हामीले एउटा कृषि प्रदर्शनी मेला विविध खालको जुन हामीले यहाँ चाहिँ रैथाने प्रदर्शनी मेला पनि अस्ति भर्खरै हाम्रो समापन भएको थियो। त्यसमा हाम्रो दर्ता 19वटा स्टल दर्ता भएको थियो। 19वटा त्यो चाहिँ एकदम कम्पिटिसन भयो। हामीले फर्स्ट सेकेन्डलाई पनि पुरस्कारको व्यवस्था गरेका थियौँ। हामीले छुट्याउनलाई पनि धेरै गाह्रो भयो। धेरै चाहिँ प्रतिस्पर्धा भइसकेपछि हामीले चाहिँ बारीको मात्रै बिउ नहेरिकन हामीले चाहिँ जङ्गलबाट पनि जडीबुटीहरू पनि हामीले प्रदर्शनी मेलामा समावेश गरेका थियौँ। त्यही समावेश गर्दाखेरि हामीले एउटा चाहिँ जुन सिप प्रदर्शन जस्तो पनि भयो। जस्तै हामीले कृषिको कार्यक्रममा यो अब हाम्रो हलो जाँतोहरू, जुवा, जुन ओखल, मुसा मार्नेहरू, त्यस्ता अब खुर्पेटाहरू त्यो पनि ल्याउनु भयो कि हामीले झन् खुसी हो, किनभने कृषिसँग मेल खाने खालको। अब काठमाडौँको मान्छेहरू यहाँ घुम्न आउँदाखेरि अब बिउहरू मात्रै अनि के के कस्ता चिजले चाहिँ यहाँ चाहिँ कृषिमा काम गरिन्छ भन्ने थाहा नपाउने क्या हो। त्यस्तो चिजलाई पनि हामीले चाहिँ अब थाहा पाओस् भन्ने हिसाबले बारीमा केले गर्छ, हलोले जोत्छ भन्ने जस्तो, जस्तै खुर्पेटो यस्तो डल्लो ठोक्नेहरू चिजहरू पनि अझ अनुभव लिन पाइने भयो क्या यो ठाउँबाट आइसकेपछि। अनि हामीले चाहिँ के गर्नु भने अर्को अब हामीले यो गाउँलाई नै एउटा पर्यटनको हिसाबले एउटा होमस्टेको अवधारणा लिएर होमस्टे सञ्चालन गर्नको लागि हामीले ट्रेनिङ पनि गरिसकेका छौँ र विभिन्न ठाउँमा 2-3 ठाउँमा हामीले भ्रमण लगेर उहाँहरूलाई चाहिँ अब होमस्टे तालिम पनि दिएका छौँ। यसरी नै हामी चाहिँ अब अगाडि बढेका छौँ। अझ तपाईँहरूसँग अनुभव भएका चिजहरू सेयरिङ गरेर अझ सबैजना मिलेर होइन तपाईँहरूले पनि अझ यस्तो गर्नुपर्ने बाँकी रहेछ भन्ने सजेसन दिनुभयो भने अझ हामी आभारी हुने थियौँ भन्ने कुरा चाहिँ अहिलेले यति राखेँ। यस्तो छ, यहाँ चाहिँ अलिकति भूगोलको बनावटको हिसाबले गर्दाखेरि अलिकति पहाडै पहाड छ, धान हुने खालको चाहिँ अब हामीसँग तल सबै त्यो बाढीले बगाइसकेका छौँ। धानको बिउ बाहेक अरू चाहिँ प्राय जस्तै सबै छ। हामीले अब चाहिँ मागको आधारमा जस्तै तपाईँले अर्डर गर्नुभयो त्यो अनुसारले हामी कृषकहरूसँग स्ट्यान्ड बाई हामीले चाहिँ बुक गरिसकेका छौँ। अब मकै चाहिनेहरूलाई मकै, कोदो चाहिनेलाई कोदो, फपर चाहिनेलाई फपर, त्यो हामीले उपलब्ध गराउन सकिन्छ, जति चाह्यो त्यो सबै सकिन्छ।
यो खोलेको त 2051 सालतिरै हो, यो धेरै पुरानो हो। अब त्यतिखेर चाहिँ बिचमा विविध कारणले गर्दाखेरि अलिकति राम्रोसँग चलायमान भएको थिएन। अब 2 सालको हामीले चाहिँ यो ठाउँलाई नै चाहिँ हामीले बिउहरू वितरण गरिसकेका छौँ। हामीले अझ यस्तो यसले अझ हामीले चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले मायाको चिनो स्वरूप पनि हामीले बिउहरू नै क्या, जसरी यो मुठी एक मुठी दियो भनेको चाहिँ के मुरी फलाउने भनेको जसरी नै हामीले त्यस्तो मकसद लिएर हामीले त्यसरी नै काम गरेर हामीले अन्य ठाउँलाई पनि दिइराखेका छौँ। मूल्यमा त हाम्रो त जुन बजारमा भन्दा चाहिँ 20% 25% भन्दा नि कम सस्तोमा पाइन्छ।
एकदम मूल्य त अलिकति ल। अब यहाँ हजुरहरूले यो देख्नुभयो नि, सामुदायिक बिउ बैंक भनेको पनि एकपटक तपाईँहरूले बुझेर र त्यसको चाहिँ मकसदलाई फ्लो गर्नु पऱ्यो। किन भन्दा सामुदायिक भनेको समुदायले कलेक्सन गर्ने, बैंक भनेको तपाईँहरूले बुझ्नु होला, बैंक त पैसा राख्ने बैंक मात्रै बुझ्नु होला, यो चाहिँ बिउ राख्ने बैंक हो। किन भन्दा पैसाभन्दा महँगो, तपाईँले बिउको मूल्य सोध्नुभयो नि, एक दाना बिउको कति पर्छ भन्ने कुरा किसानलाई मात्रै थाहा हुन्छ। त्यही अमूल्य बिउहरूलाई नै बचत गरेर किसानले त यसरी सुरक्षित राख्न सक्दैन। प्रत्येक पालिकाहरूले अहिले सङ्घ र प्रदेशहरूले एक पालिका एक बिउ ब्याङ्क, सामुदायिक बिउ ब्याङ्क हुनुपर्छ भनेर एउटा कार्यविधि पनि तयार भएको छ। त्यस्तै गरेर हाम्रो पनि गाउँपालिकाले उहाँहरू जुन चाहिँ हुनुहुन्छ अध्यक्ष उपाध्यक्षज्यूहरू, वडाको अध्यक्षज्यूहरू बसेर एउटा कार्यविधि नै बनेको छ र त्यो कार्यविधि अनुसारले चाहिँ जुन वडामा बिउ ब्याङ्क छ त्यही वडाको चाहिँ अध्यक्ष संयोजक र कृषि प्रमुख हेर्ने चाहिँ सदस्य सचिवको रूपमा र प्रत्येक वडा उहाँले अघि नै भनिसक्नु भएको छ, वडाको वडा सदस्यहरू अथवा उहाँले पठाउनु भएको व्यक्ति चाहिँ सदस्य हुनुहुन्छ र त्यो ठाउँमा के के बिउ छ त त्यही त्यही बिउलाई नै कलेक्सन गरेर राख्ने हो र उहाँहरूले चाहिएको बखतमा दिने हो। उहाँले निकाल्नु पनि हुन्छ, बिक्री पनि गर्न आउनुहुन्छ। जसरी ब्याङ्कमा पैसा बढी भयो भने राख्न चाहिँ गइन्छ, चाहियो भने ऋण निकालिन्छ नि त। हो त्यस्तै सेम एक्ज्याक्ट हाम्रो चाहिँ बिउ ब्याङ्कको उद्देश्य। हामीले तुरुन्त अघि हजुरहरूले सोध्नु भएको थियो, यो पुरानो भइकन पनि यो चाहिँ मरिसकेको अवस्था थियो र अहिले त्यही भएर पालिकाले लिएर बिउदाएको र पछि त्यही नै हो, के इन्सेन्टिभ राखेर ब्याङ्कमा राखिसकेपछि त उहाँलाई ब्याज दिन्छ, त्यस पछाडि चाहिँ उहाँले निकालेर लानुभयो भने त्यसको चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ नि। हो त्यही खालले बिउले पनि त्यसै पाइन्छ। र जैविक विविधता यहाँ हाम्रो नेपालभरि जसरी जैविक विविधता छ, यो कोन्ज्योसोम गाउँपालिका त झन् धेरै विविधता छ कि, जस्तै पर्यटन स्थलदेखि लिएर त यो बिउको विभिन्न किसिमको जडीबुटीदेखि लिएर यहाँ भएको हरेक किसिमको बिउ नै यहाँ चाहिँ संरक्षित गरेर त्यसलाई चाहिँ हामी संरक्षण पनि गर्ने, दिने पनि र यसलाई जोगाउने। र अहिले हराइसकेको बिउ भनेको पानी मकै भन्ने अहिले छँदै छैन, जिन ब्याङ्कमा चाहिँ हामी लिएर अब त्यसको गर्छौँ। र दुईवटा ढुन्ने रायो र गुजुमुजी रायो दुइटै यो कोन्ज्योसोम गाउँकै एउटा दर्ता भएको बिउ हो, आफ्नो बिउ, त्यो हराइसक्यो, हामीले त्यसलाई पनि बचत गर्दैछौँ भने यस्तै सिपदेखि लिएर बिउ यहाँ भएको चिजहरूलाई संरक्षण पनि गर्ने र प्रचार प्रसार पनि होस्। र यहाँ आइसकेपछि चाहिँ के हुन्छ भन्दा हामीले भ्यू पनि हेर्ने, एक प्रकारले तपाईँ बस्नको लागि गेस्ट रुम छ, अहिले गेस्ट रुम हेर्न सक्नुहुन्छ, 15 देखि 20 जना आएर गेस्ट रुम र स्पेसल 4 जना आउनुभयो भने 4 जनाको गेस्ट रुम। अनि त्यस पछाडि तपाईँले प्रोग्राम राख्नुहुन्छ केही अन्तर्क्रियात्मक भने हामीले पावर पोइन्ट देखाउनेदेखि लिएर र तपाईँ आफै पकाएर खानुहुन्छ भने पनि चुलो रेडी, र चुलोमा आएर पकाएर खाएर तपाईँहरू बेलुकाको भ्यू छुट्टै देखिन्छ, बिहानको भ्यू छुट्टै देखिन्छ, दिउँसोको भ्यू चारैतिर छुट्टै देखिन्छ। कोन्ज्योसोम गाउँपालिकाको वरिपरि उहाँलाई अघि नै भन्छौँ, हिमालदेखि लिएर तराई पहाड र काठमाडौँमा सबै भ्याली चाहिँ छर्लङ्ग देखिन्छ। त्यही भएर हामी पर्यटन प्रवर्धन गर्नको लागि नै यो 2083 यो भ्रमण वर्षभित्रमा हाम्रो यो बिउ ब्याङ्कलाई पनि धेरैभन्दा धेरै प्रचार प्रसार गर्नु पर्यो र सबैले थाहा पाउनु पर्यो। यो थाहा नपाएको सबभन्दा पुरानो भएर पनि थाहा नपाइकन लुकेर बसेको ठाउँ, तर सुन्दर ठाउँ। यो सुन्दर ठाउँबाट नै हामीले धेरै धेरै पर्यटन भित्र्याएर आय आर्जनको लागि हामी बाटो बनाउँछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।